पछि एउटा यहाँ के लेख्नुहोस् भन्दाखेरि अब meaning of statement that value of g is 9.8 meter per second square. ल यहाँ सुन्नुहोस् त, यो एक्सेलरेसन ड्यु टु ग्राभिटीमा के छ हेर्नुहोस्। जस्तै मानौ यो एउटा के छ त सर्टेन हाइट छ, के छ त यो सर्टेन हाइट छ, यहाँबाट कुनै अब्जेक्ट यहाँ छ, यो अब्जेक्टको इनिसियल भेलोसिटी के भयो त यो जिरो छ। यो भनेको के हो त अर्थको surface, this is the what surface of earth, of के भन्ने त यसलाई अर्थ भन्ने। ल मानौ यो के छ भन्दाखेरि तपाईँको सर्टेन हाइट छ, यहाँबाट यो वस्तु तल झरिरहेको बेलामा जति यहाँ त तपाईँको टाइम त यहाँ 0 सेकेन्ड थियो, यहाँदेखि मानौ यहाँ के भयो त यो 1 सेकेन्ड, यहाँ कति भयो त यो 2 सेकेन्ड, यहाँ कति भयो त यो 3 सेकेन्ड। ल हेर्नुहोस् त अर्थको सर्फेसमा कुनै पनि बडी सर्टेन हाइटबाट यदि खसेको छ भने त्यो केसमा हेर्नुहोस् तपाईँको पहिला त तपाईँको 0 सेकेन्डमा यो भनेको के हो त यो 0 सेकेन्डमा, 0 सेकेन्डमा त के त इनिसियल भेलोसिटी कति थियो यसको त 0 थियो। एक सेकेन्डमा यहाँदेखि यहाँ आयो त यहाँ भेलोसिटी कति भयो त एक सेकेन्डमा 9.8 मिटर पर सेकेन्ड भयो। एक सेकेन्डमा यसको भेलोसिटी यति भयो, अर्को सेकेन्डमा कति हुन्छ त अब यहाँ आइपुग्छ, यो सेकेन्डमा यहाँ कति हुन्छ यसको भेलोसिटी, यहाँदेखि आउँदाखेरि कति भयो त यसको डबल। भनेको यहाँ हेर्नुहोस् त मिनिङ मैले लेखाइदिएको छ के भन्दाखेरि 9.8 मिटर पर सेकेन्ड यसको भ्यालु छ, र यसको मतलब के हुन्छ भन्दाखेरि प्रत्येक एक सेकेन्डमा यसको भ्यालोसिटी कतिले बढ्दै जान्छ त? 9.8 meter per second. त सुरुमा 0 थियो, एक सेकेन्डमा यति भयो, अर्को सेकेन्डमा त के हुन्छ त? फेरि बढ्छ। 9.8ले त कति हुन्छ? 9 2 जा 18, 19 पोइन्ट के भन्ने त यो 6 मिटर पर सेकेन्ड। फेरि अर्कोमा गयो भने के हुन्छ? अझै बढ्छ। त कति भयो त? यहाँ आएर हेर्नुहोस् त, यहाँ कति हुन्छ यो पोइन्टमा? अझै 9.8 जोड्नुहोस् न, कति भयो त? 4 अनि 9 9 18 1 19, अनि यहाँ कति भयो त यो? 2। ल हेर्नुहोस्, 29.4 meter per second भयो। फेरि अझै यो 4 सेकेन्डमा के हुन्छ त? अझै के हुन्छ त यहाँ? अब त अझै यतिले बढ्दै जान्छ। त यसको मिनिङको स्टेटमेन्ट के भयो भन्दाखेरि कुनै पनि बडी यदि सर्टेन हाइटबाट माथिबाट तल खस्ने क्रममा प्रत्येक एक सेकेन्डमा यसको भ्यालोसिटी कतिले बढ्दै जाने हो त? 9.8 मिटर पर सेकेन्डले बढ्छ। त 0देखि 1 सेकेन्डमा आयो त यति भयो, अर्को सेकेन्डमा फेरि 9.8 जोड्ने, 19.6 भयो, थर्ड सेकेन्डमा कति भयो त? 29.4 भयो, अर्को फोर्थ सेकेन्डमा कति हुन्छ? फेरि 9.8 के हुन्छ यसमा जोडिन्छ। त प्रत्येक एक सेकेन्डमा यसको भ्यालोसिटी के हुन्छ भन्दाखेरि त अब कतिले बढ्दै जान्छ भन्दाखेरि त 9.8 मिटर पर सेकेन्डले बढ्दै जान्छ। त्यही भएर जुन वस्तु जति माथिबाट झरेको छ, त्यति जति बढी टाइम लगायो, त्यति उसले के हुन्छ त? स्पिड, उसको भ्यालोसिटी के हुन्छ त? बढ्दै बढ्दै जान्छ। यसको मिनिङ के भयो त? In every 1 second the velocity of falling body increases by what? 9.8 meter per सेकेन्डले हुन्छ। त्योभन्दा अगाडि हामीले भनेको थियो, एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको के हो? एक्सेलरेसन भनेको मिनिङै के हो त? भ्यालोसिटी के हुनु पर्यो त? चेन्ज हुनु पर्यो। यानि एक्सेलरेसनको लागि के त? पोजिटिभ चेन्ज हुनु पर्यो, इनिसियल भन्दा फाइनल बढ्नु पर्यो। त यहाँ हेर्नुहोस् त, प्रत्येक सेकेन्डमा भ्यालोसिटी चेन्ज भइरहेको छ कि छैन? 0 सेकेन्डमा 0 थियो, 1मा यति भयो, 2 सेकेन्डमा यति भयो, 3 सेकेन्डमा यति भयो भनेपछि यसको भ्यालोसिटी त के हुन्छ त? चेन्ज भइरहेको छ, भ्यालोसिटी इन्क्रिज भइरहेको छ। त यसलाई के भन्छ हामी त? एक्सेलरेसन। तर यो एक्सेलरेसन कुन फोर्सले गर्दाखेरि भइरहेको छ त? हाम्रो पृथ्वीको, हाम्रो अर्थमा, हाम्रो अर्थसँग भएको के छ यो ग्राभिटी, हाम्रो अर्थको ग्राभिटीले गर्दाखेरि यो बडीलाई के हुन्छ? ग्राभिटीले तानिरहेको छ। र ग्राभिटीले तान्दाखेरि के हुन्छ त? अब उसको भ्यालोसिटी के हुन्छ? प्रत्येक सेकेन्ड के हुन्छ? यतिले बढिरहेको छ। त्यही भएर एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको एक्सेलरेसन प्रोड्युस अन के भन्ने falling body by the force of के भन्ने त यो gravity or due to the effect of gravity is what? Acceleration due to gravity. Symbol भनेको जीले डिनोट हुन्छ। भेक्टर क्वान्टिटी हो, किनभने म्याग्निट्युड पनि छ, डाइरेक्सन पनि छ। म्याग्निट्युड भनेको हेर्नुहोस् त, यो भ्यालु छ कि छैन? 9.8, 19.6 भनेको म्याग्निट्युड भयो। डाइरेक्सन भनेको कहाँ छ त? अलवेज एक्टिङ के भने त डाउनवार्ड, तलतिर आइरहेको छ भने यसको डाइरेक्सन पनि फिक्स भयो। त्यही भएर के हुन्छ त अब यसलाई के भन्ने त? कुन क्वान्टिटी भन्दाखेरि त भेक्टर क्वान्टिटी। म्याग्निट्युड पनि छ, 9.8 meter per second, यो पनि म्याग्निट्युड भयो, यो पनि म्याग्निट्युड भयो, यो पनि म्याग्निट्युड भयो। यसको डाइरेक्सन कहाँ छ त? तल। त डाइरेक्सन पनि फिक्स छ, म्याग्निट्युड पनि छ। हामीले पढेको छ, भेक्टर क्वान्टिटी भनेको के हो त? जुन क्वान्टिटीको के हुन्छ, म्याग्निट्युड सँगसँगै डाइरेक्सन दुइटै छ भने त्यसलाई के भन्छ? Vector quantity. That's why this acceleration due to gravity is also vector quantity. अब एभरेज भ्यालु, हाम्रो अर्थको सर्फेसमा एभरेज भ्यालु कति हुन्छ त? 9.8 meter per second. अब हुन त यसको भ्यालुमा भेरिएसन हुन्छ, पछि अहिले पढ्छौँ हामी। स्टेटमेन्ट, यसको मिनिङ के भयो भन्ने कुरा पनि हामीले बुझिसक्यौँ। Acceleration due to gravity is always acting downward, तल जहिले पनि लाग्छ। र एउटा कुरा तपाईँले बुझ्नुपर्ने कुरा के हो कि acceleration due to gravity is independent of mass of what? Falling body. यो तपाईँको के छ भन्दाखेरि एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको कुनै पनि बडीको मास के हुन्छ भन्दाखेरि त डिपेन्ड हुँदैन। भन्न खोजेको तपाईँले 10 केजीको एउटा ढुङ्गा माथिबाट तल खसाल्नुहोस् र त्यही हाइटबाट तपाईँले के छ 1 केजीको ढुङ्गा तल खसाल्नुहोस्, त्यो दुइटै ढुङ्गा के हुन्छ भन्दाखेरि तल एकैचोटि झर्छ। त्यो दुइटैलाई तपाईँले एउटै टाइममा रिलिज गर्नुभयो भने दुवै ढुङ्गा के हुन्छ तल एकैचोटि खस्छ। त अब 10 केजीको ढुङ्गाको मास त ठुलो थियो, 1 केजीको कम थियो, तर एकैचोटि खस्यो। यसको मतलब के भयो, जुन यो एक्सेलरेसन ड्यु टु ग्राभिटी जुन प्रड्युस भयो त्यो भनेको मासमा के हुन्छ डिपेन्ड हुँदैन। त्यही भएर मैले यहाँ लास्टमा लेखेको छ acceleration due to gravity is independent of mass of के भन्ने थियो यो फलिङ बडी। पहिला तपाईँको एउटा एरिस्टोटल भन्ने एउटा वैज्ञानिक थियो, त्यसले चाहिँ के बिलिभ गर्थ्यो, के विश्वास गर्थ्यो भन्दाखेरि heavier object fall faster than के भन्ने त यो स्मलर वान। हेभियर अब्जेक्ट चाहिँ चाँडो झर्छ र लाइटर अब्जेक्ट चाहिँ के हुन्छ, ढिलो झर्छ भन्ने कुरा चाहिँ कसले आफ्नो के त भनाइ अगाडि सारेको थियो भन्दाखेरि त यो एरिस्टोटल। पछाडि तपाईँको के छ भन्दाखेरि यो ग्यालिलियोले, पछाडि के छ भन्दाखेरि ग्यालिलियोले के छ भन्दाखेरि त अब एक्सपेरिमेन्ट गर्यो तपाईँको के छ भन्दाखेरि त अब ढुङ्गामा। त उसले दुईटा डिफ्रेन्ट मास चाहिँ के हुन्छ एकैचोटि झऱ्यो भन्ने कुरा उसले निष्कर्ष निकाल्यो। त्यसपछि उसले भनिदियो कि acceleration produce on a falling body does not depends on के भन्ने त यो मास। त्यसपछि तपाईँको रोबर्ट बोइलले पनि एक्सपेरिमेन्ट गर्यो, जुन तपाईँको फेदर र कोइनको प्रयोग गरेर पनि उसले एक्सपेरिमेन्ट गरेको छ। र फेदर र कोइनको एक्सपेरिमेन्टमा पनि उसले के देख्यो त हावा नभएको ठाउँमा, हावाको प्रभाव शून्य भएको ठाउँमा अथवा जहाँ हावाको प्रभाव छैन, जहाँ एयर रेसिस्टेन्स छैन, त्यो अवस्थामा चाहिँ के हुन्छ तपाईँको फेदर र कोइन के हुन्छ त एकैचोटि झर्छ र हावा भएको ठाउँमा चाहिँ के हुन्छ त फेदर फल के अरे slower or the coin fall faster than के भन्ने त यो फेदर। त्यो अहिले पछि हामी त्यो एक्सपेरिमेन्ट पनि पढ्छौँ। र सबै एक्सपेरिमेन्टको एउटै मात्रै जिस्ट के भन्दाखेरि एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ के हुन्छ तपाईँको मास अफ फलिङ बडीमा के हुन्छ त निर्भर हुँदैन, डिपेन्ड हुँदैन भन्ने कुरा चाहिँ यो बुझ्नु पर्यो। ल, एक्सेलरेसन ड्यु टु ग्राभिटीमा यो इन्ट्रोडक्सन पार्टमा केही छ गाह्रो भएको यो छ भने भनिहाल्नुहोस्।
सर,
कसैलाई गाह्रो छ?
सबै ठाउँमा acceleration due to gravity same हुन्छ?
सबै ठाउँको मैले कुरा गरेको छैन भाइ, सबै ठाउँमा पनि यहाँ मैले चाहिँ के भनेको छु भन्दाखेरि एक्सेलरेसन ड्यु टु ग्राभिटी एउटा अर्थमा मैले एभरेज भ्यालु मैले भनेको छु।
अर्थको सब।
यो भनेको एभरेज भ्यालु हो। यो एभरेजको मतलब के हुन्छ त हाम्रो पृथ्वीमा के हुन्छ त अब सबै ठाउँमा के हुन्छ त एकै नासो भएको भए थोरै हामीले लेख्थ्यौँ यो एभरेज भ्यालु, कतै कम पनि छ कतै बढी पनि छ, बुझ्नुभयो कि भएन? त्यही भएर एभरेज चाहिँ हामीले अर्थको सर्फेसमा चाहिँ यति लिएर क्यालकुलेसन गर्छौँ हामी।
सबै
एक्सेलरेसन टु ग्राभिटी भनेको त भित्र हुन्छ नि, त्यसलाई त थुप्रै कुराले के गर्छ त एफेक्ट गर्छ।
सबै
जस्तै तपाईँको के छ भन्दाखेरि तपाईँको अल्टिट्युड उचाइले फरक पार्छ, डेप्थले फरक पार्छ, तपाईँको अर्थको मोसनले फरक पार्छ, एङ्गुलर भेलोसिटीले फरक पार्छ, धेरै कुराहरू छ कि एक्सेलरेसन ड्यु टु ग्राभिटीलाई के त फरक पार्ने।
सबै।
तर मैले चाहिँ त्यतातिर गएको छैन। हामी अहिले मात्रै हामी एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको के हो, एभरेज भ्यालु लिएको छ र यो भनेको के हुन्छ तपाईँको भ्यारिएबल हुन्छ and it is affected by the different factor. For example altitude उचाइले फरक पार्छ, डेप्थले फरक पार्छ, पृथ्वीको सेपले फरक पार्छ, इक्वेटरमा पोलारमा के छ भन्दाखेरि त फरक हुन्छ, तपाईँको के छ भन्दाखेरि अर्थको रोटेसनले फरक पार्छ, थुप्रै कुराहरू छ है, त्यो अहिले पछि पढ्छौँ हामी। अहिले चाहिँ यति बुझ्नुहोस् एक्सेलरेसन टु ग्राभिटी भनेको के हो, यो कस्तो क्वान्टिटी रहेछ, यो कतातिर लाग्छ, एभरेज भ्यालु चाहिँ कति छ पृथ्वीको सर्फेसमा र यसको मिनिङ चाहिँ के हो भन्ने कुरा कन्सेप्ट चाहिँ लिनु पर्यो अहिले। अब यसको हामी थ्योरिटिकल प्रुभै गर्छौँ नि अहिले यो पछि त यो चाहिँ अलिकता के छ भन्दाखेरि बुझ्नु पर्यो। कसले सोधेको थियो? सुरजले?
सर।
ल, अब त्यो पढ्छौँ हामी, के अरे variation of acceleration due to gravity भन्ने टपिकै हाम्रो फरक छ त। अहिले चाहिँ यति बुझ्नुहोस् न, त्यसपछि थाहा भइहाल्छ नि यो फरक छ कि छैन। फरक यो फरक हुन्छ नि, तपाईँको प्लानेट अनुसार फरक हुन्छ, के छ भन्दाखेरि त अब उचाइ अनुसार फरक हुन्छ, थुप्रै कुराहरू छ यहाँ फरक पार्ने। बुझ्नुभयो? अहिले पढ्छौँ हामी, पहिले यो बुझ्नुभयो कि भएन?
बुझ्यो सर।
ल, लेख्दै हुनुहुन्छ? ए बोल्नुहोस्, लेख्दै हुनुहुन्छ भने भन्नुहोस्, हो लेख्दैछु भन्ने कुरा त छिटो सार्नुहोस्, अनि बोल्ने गर्नुहोस्, केही समस्याहरू भयो भने बोलिहाल्नुहोस् त, चुप्पै चुप्पै बसेर होइन। यो बुझ्नुभयो? यसको स्टेटमेन्टको मिनिङ बुझ्नुभयो कि भएन? प्रत्येक एक सेकेन्डमा कतिले भेलोसिटी बढ्छ त तल झरेको बेलामा? 9.8ले। बुझ्नुभयो कि भएन? ल मानौ मान्छे के छ भन्दाखेरि कसैलाई अब मानौ 1 किलोमिटर माथिबाट झराइदियो, कसैलाई के हुन्छ 5 मिटर माथिबाट मात्रै झराइदियो भने कसलाई बढी चोट लाग्छ?
5 मिटरबाट किलोमिटरबाट झर्ने।
हो, किन?
त्यसमा एक्सेलरेसन नै धेरै हुन्छ।
हो, ल ठिक छ। जो हामीले पढेको थियो एफ बराबर के त एमए पढेको थियो कि थिएन? अब यो मास भनेको त के हो, जो मान्छे माथिबाट झर्दैछ त्यो यसको मास भइहाल्यो। त्यसलाई के प्रोडक्ट गर्छ त? एसेलरेसनले। एसेलरेसनको भ्यालु जहाँ बढी हुन्छ त यसको फोर्सको भ्यालु पनि धेरै भयो कि भएन? त्यही भएर के हुन्छ, बढी चोट लाग्छ। ल ल अलिकति छिटो लेख्नुहोस् ल, 2 मिनटको टाइम दिएँ म, अलिक फास्ट सारिहाल्नुहोस् त। त्यसपछि हामी यो थ्योरिटिकल प्रुभ गर्छौँ एउटा हामी। लेखिसक्नु भयो?
Yes sir.
त्यो मेटाउँदा हुन्छ। अस्ति यहाँसम्म त तपाईँले लेख्नु भएको थियो अस्ति, यति मात्रै थप्नुपर्छ। अब हामी यो प्रुभ गर्छौँ, प्रुभ है त। G equal to GM by R square अथवा inversely proportional to R square। यो अनि अर्को ल्याङ्ग्वेजमा के हुन्छ त? Or prove that acceleration due to gravity is independent of mass of falling body. ल यो तिनटा क्वेसन हेर्नुहोस्, कहिले यो क्वेसनलाई सिधै यो प्रुभ गर पनि सोध्न सक्छ, अथवा यो प्रुभ गर पनि सोध्न सक्छ, अथवा कहिलेकाहीँ यो ल्याङ्ग्वेजमा यो दिएर यो प्रुभ गर्नुहोस्। यो तिनटा क्वेसन जसरी सोधे पनि हामीले बुझ्नु लागि एउटै मेथड छ। यसको लागि हामीले पहिला हेर्नुहोस्, let us consider, हामीले एउटा कन्सिडर के गर्नुपर्ने भन्दाखेरि let us consider the what earth. यो हाम्रो के हो त? पृथ्वी भयो। पृथ्वीको के छ भन्दाखेरि त यो यसको के मान्नुहोस् भन्दाखेरि त अब यो radius, let R be the what radius of के भन्ने त यो earth, and M be the what mass of the earth. And let us suppose a small body is what lying very close to the surface of the earth. यो भनेको के छ भन्दाखेरि एउटा बडी भयो जस यसको मास के मान्नु होला त यो एम छ। यो सानो बडी के छ भन्दाखेरि त यो लगभग लगभग यो पृथ्वीको के छ, पृथ्वीतिर यो खस्दैछ।
अथवा यो पृथ्वीको एकदमै सर्फेसमा आइसकेको छ। यसको मास के मान्नुहोस् भन्दाखेरि तपाईँको एम मान्नु होला। जे कुरा तपाईँले यहाँ मान्नुभयो त्यही कुरा यहाँ लेख्नु। हेर्नुहोस्, हामीले के लेख्छौँ भन्दाखेरि let us consider Earth having mass and radius be m and r respectively. M be the mass of a body lying very close to the earth surface. Then according to Newton universal law of gravitation, we can write, हामीले के लेख्न मिल्यो भन्दाखेरि अब यो एउटा बडी छ, एउटा अर्थ एउटा बडी भयो त दुईटा बडीको बिचमा कुन फोर्स लाग्छ? ग्राभिटेसनल फोर्स त लाग्छ। अनि यो यहाँदेखि लिएर यहाँसम्मको सेन्टरको यो डिस्टेन्स कति मान्यो त? यो क्यापिटल आर मानियो रेडियस, किनभने हामीले भनेको छ कि यो स्मल बडी भनेको lying very close contact with the के भन्ने earth surface. So from Newton law of gravitation we can write F equal to capital G capital M small m, जुन हामीले M1 M2 मानेको थियो र डी स्क्वायर मानेको थियो। त यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भयो त? आर भयो, इक्विभ्यालेन्ट टु are. अनि M1 को ठाउँमा हामीले पृथ्वीको मासलाई एम मानेको छ, M2 को ठाउँमा हामीले सानो बडीको मास एम मानेको छ। यो भएलाई के मान्नु होला त? यो इक्वेसन 1। अब हामीले फेरि के छ भन्दाखेरि त according to Newton second law of के भन्ने त यो मोसन, न्युटनको सेकेन्ड ल अफ मोसनबाट हामीले पढेको छ कि एफ इक्वल टु के हुन्छ भन्दाखेरि यो एमए, अथवा तपाईँ हामीले यहाँबाट एफ इक्वल टु के लेख्न मिल्यो भन्दाखेरि त अब एमजी पनि लेख्न मिल्छ। मैले किन एमजी लेखेँ भन्दाखेरि for a body falling from the certain height, so at that time their acceleration is represented by what? Small g। माथिबाट तल खसेको छ। अब सिधा छ भने त हामीले ए नै लेख्नु पर्यो लिनियर मोसनमा छ भने। अब भर्टिकली छ, सर्टेन हाइटबाट झरेको छ भने यति बेला ए बराबर के हुन्छ? जी। त्यही भएर एफ इक्वल टु एमजी हामी लेख्यौँ। यसलाई इक्वेसन मान्नुहोस् तपाईँहरूको अब 2। हेर्नुहोस्, यो पनि फोर्स, यो पनि फोर्स, त दुवैलाई बराबर गर्न मिल्छ कि मिल्दैन? So equating equation 1 and 2, 1 and के भन्ने त 2, we get, हामीले इक्वेसन 1 र 2 लाई हामीले इक्वेटिङ गर्यो भने हामीले के पाउँछौँ त भन्दाखेरि एमजी बराबर के भयो? Capital G capital M small m अनि के भयो त यो आर स्क्वायर। अब यहाँबाट हामीले के गर्यो भन्दाखेरि यो एम र यो एम के भयो त? क्यान्सल भयो। बाँकी के रह्यो त यो? Therefore G equal to के भयो त यो? जिएम बाई के भयो त यो? Are square. यो फर्मुला के त प्रुभ भयो कि भएन? यहाँ हेर्नुहोस्, यसलाई कति मानिदिनुहोस् भन्दाखेरि इक्वेसन कति भन्ने त यो 3। अब तपाईँ हामीलाई अब यहाँसम्म मात्रै प्रुभ गऱ्यो भने त यहाँसम्म मात्रै गर्दा भयो। Therefore equation 3 is the what? Required equation अथवा भनेर लेख्ने। तर हामीलाई यो पनि प्रुभ गर्नु छ, यहाँसम्म गर्ने। अब यो फ्रम इक्वेसन, अब हेर्नुहोस्, G and M, G and के भन्ने त यो एम रिमेन के त कन्स्ट्यान्ट, रिमेन के त यो कन्स्ट्यान्ट। तपाईँको जी र आर को भ्यालु के हुन्छ तपाईँको कन्स्ट्यान्ट भएको बेलामा G and M remain constant in equation के त, इन इक्वेसन के भन्ने त यो 3, then we can write what? G equal to के constant upon के लेख्नु पर्यो त आर स्क्वायर भयो। अब यहाँबाट यहाँ हेर्नु होला ल, फेरि त्यसपछि है यहाँदेखि अब यहाँ हेर्नु होला ल। अब यहाँबाट हामीले कन्स्ट्यान्टको भ्यालु हटाउने बित्तिकै यहाँ के को भ्यालु आउँछ त? यहाँ G is inversely proportional to के भन्ने त यो आर स्क्वायर। यसलाई इक्वेसन के मान्ने त अब 4। यो कन्स्ट्यान्ट हटाउने बित्तिकै यहाँ के को साइन आउँछ त? साइन अफ के भन्ने त प्रोपोर्सनलिटीको साइन आउँछ। यसलाई हटाउनु छ भने यहाँ त कन्स्ट्यान्ट भ्यालु राख्नु पऱ्यो कि परेन? जुन हामीले अस्ति पढ्दाखेरि त यो पढेको थियो यसरी कि यो एफ डाइरेक्टली प्रोपोर्सनल टु त के भन्ने त capital G M1 M2 by के M1 M2 by D square त हामीले पढ्दाखेरि प्रुभ गर्दाखेरि यो त पढेको थियो। अब यो पढ्दाखेरि हामीले यो साइनलाई हटाउनको लागि हामीले के, सरी यो साइनलाई हटाउनको लागि हामीले के गरेको थियो भन्दाखेरि त अब यहाँ त कुनै कन्स्ट्यान्ट राखेको थियो, त्यो कन्स्ट्यान्ट भनेको क्यापिटल जी राखिदिएको थिएन त। कुनै कन्स्ट्यान्ट राख्यो भने यो साइन हट्छ, तर कुनै कन्स्ट्यान्ट तपाईँले हटाउनु भयो भने यो साइन फेरि आउँछ। त यो साइन यहाँ आउँछ कि आउँदैन? किन आयो भन्दाखेरि यो क्यापिटल जी भनेको जहाँ पनि कन्स्ट्यान्टै हुन्छ हेर्नुहोस्, र यो एम भनेको तपाईँको के त जुनसुकै हेभनली बडीको मास के हुन्छ चेन्ज हुँदैन। यो दुईटा कन्स्ट्यान्ट भएको बेलामा यसको यो दुईटाको बिचमा यो रिलेसन भयो कि भएन? So therefore from equations 4 it is clear that acceleration due to gravity does not depends on mass of के भन्ने त यो falling body। यो इक्वेसनबाट थाहा भयो यहाँ हेर्नुहोस् त, कुनै पनि बडीको मासको यहाँ कुनै सम्बन्ध छ यहाँ? हुन त यो इक्वेसनमा पनि के अरे कुनै पनि खसिरहेको बडीको के त यहाँ सम्बन्ध छ मासको? छैन। त यहाँबाट पनि हामीले भन्न सक्थ्यौँ from equation 3 it is clear that acceleration due to gravity does not depends on what? Mass of falling body। किनभने यो फर्मुलामा कतै फलिङ बडीको मासको कतै रिलेसन छ त यहाँ? छैन। अथवा यसलाई नै एक अझै तपाईँको कन्स्ट्यान्ट राख्नुभयो भने यो आयो, यहाँबाट पनि थाहा भयो there is no relationship between what acceleration due to gravity and what mass of falling bodies as per the equation number what 4। Equation number 4 लाई हेर्दाखेरि के हुन्छ त acceleration due to gravity र मासको बिचमा कतै पनि केही सम्बन्ध छैन भन्ने कुरा यसले क्लियर गर्छ। त्यही भएर हामीले लेख्न मिल्छ from equation 4 it is clear that acceleration due to gravity does not depends on what mass of what falling body अथवा इन्डिपेन्डेन्ट अफ के भन्ने त मास अफ फलिङ बडी। यति कुरा तपाईँले के छ भन्दाखेरि त बुझ्नु पर्यो। र अर्को कुरा इक्वेसन नम्बर 4बाट, इक्वेसन 4बाट हामीले के बुझिरहेको छ भन्दाखेरि acceleration due to gravity is inversely proportional to what square of what radius of the के भन्ने त यो planet or the what earth. अर्थको रेडियसमा फेरि के छ त यो डिपेन्ड छ। कसरी डिपेन्ड छ त यो जी र आर, आर बढ्यो भने जीको भ्यालु के हुन्छ घट्छ, अथवा आर को भ्यालु कम भयो भने जीको भ्यालु के हुन्छ त बढ्छ। बुझ्नुभयो कि भएन? रेडियस जहाँ कम छ जीको भ्यालु बढ्छ, जहाँ रेडियस धेरै छ त्यहाँ के हुन्छ जीको भ्यालु के हुन्छ त कम हुन्छ। यो इक्वेसनबाट त्यो कुरा पनि थाहा हुन्छ। ल यो कुरामा केही कसैलाई केही कन्फ्युजन छ भने सोध्नुहोस् त, भन्नुहोस् न। प्रीति के छ? प्रीति महतो केही कन्फ्युजन छ?
छैन सर।
अर्को को बोल्दै हुनुहुन्थ्यो भन्नुहोस् त।
छैन सर।
ल, अर्को सानु यादव केही छ? यो सानु यादव छैन, सानु यादवै छैन?
म छु सर, कन्फ्युजन छैन।
ए ल ल, ठिक छ। दिप्सु, यो पर्निस पुरी।
हजुर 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 सर।
ए तिमीलाई पहिले थाहा थियो मेरो पालो आउँछ भनेर, होइन?
म दिप्सु हो।
ए अनि यो पर्निस भन्ने छैन?
म दिएछु सर।
ए ल, बुझ्नुभयो? यो त हाम्रो तिमीहरूको लागि त यो रिभिजन भइरहेछ होला, होइन? यो त पढिसक्नु भएको छ नि तपाईँहरू। ल, केही छ कन्फ्युजन अझै? ए केही छ कन्फ्युजन अझै भने भन्नुहोस् न, बोल्दैन पनि।
होइन सर। होइन सर।
ल ल, अब छ भने यो एकदम छिटो लेख्नुहोस्, त्यसो भए अगाडि पनि पर्छ हामीलाई। सुरज लेख्दै हुनुहुन्छ? सुरज शाह लेख्दै हुनुहुन्छ?
लेखिसकेँ सर।
ल, तपाईँ त्यसो भए भन्दै गर्नु, अरू लेख्दै गर्नु, तपाईँ चाहिँ भन्दै गर्नुहोस्। तपाईँले यो फेदर र कुनै एक्सपेरिमेन्ट पढ्नु भएको थियो?
हजुर सर।
कसले गरेको थियो फेदर र कुनै एक्सपेरिमेन्ट?
साइन्टिस्ट नाम थाहा भएन सर।
किन गरेको थियो?
सर, त्यो पत्ता लगाउनु कि एयर रेजिस्टेन्सले अफेक्ट पार्छ कि पार्दैन एक्सेलरेसन ड्यु टु ग्राभिटीमा।
त्योभन्दा अगाडि कसैले केही भनेको थियो र?
हो सर, भनेको थियो कि मासले एक्सेलरेसन ड्यु टु ग्राभिटी असर पार्छ भनेर, लेकिन अर्को साइन्टिस्टले यो भन्यो कि मास डिपेन्ड हुँदैन त्यसमा एक्सेलरेसन ड्यु टु ग्राभिटीमा।
त पहिला कसले भनियो, त्यसपछि न त उसले त के अरे फेदर र कुनै एक्सपेरिमेन्ट त गर्नु त कुनै उद्देश्य होला नि, कसैको भनाइ अथवा गलत लाग्यो होला, त्यो टेस्ट गर्नको लागि त होला नि गरेको, होइन त?
Yes sir.
ए, भनेपछि तपाईँलाई केही थाहा छैन त्यसो भए?
थाहा छ सर, हल्का हल्का।
ल, त्यो फेदर एक्सपेरिमेन्टमा कसरी गरेको थियो एक्सपेरिमेन्ट? कति चरणमा गरेको थियो, कतिवटा स्टेपमा गरेको थियो उसले? ए उसले एउटा के छ कि त्यो ग्लासको तपाईँको के छ भन्दाखेरि अब ट्युबमा अथवा के छ भन्दाखेरि तपाईँले भ्याकुम ट्युब भन्ने नाम सुन्नुभयो, तपाईँहरूले भ्याकुम पम्पलाई प्रयोग गरेको थियो।
हो सर, त्यो।
एकचोटि तपाईँको के छ भन्दाखेरि त हावा भएको कन्डिसनमा र एकचोटि के हुन्छ हावा नभएको कन्डिसनमा, होइन?
Yes sir.
अनि त्यो हावा भएको कन्डिसनमा के थियो अब्जर्भेसन, के आएको थियो, के हेर्नु भएको थियो?
हावा भएकोमा फेदर चाहिँ माथि नै फ्लोट गर्दै थियो र कोइन चाहिँ तल झरिरहेको थियो फर्स्टमा, र हावा चाहिँ दुवै सँगै झरेको थियो।
अनि त्योबाट निष्कर्ष के आयो त? रिजल्ट के आयो, कन्क्लुजन के आयो?
सर, कन्क्लुजन यो आयो कि mass is not depended on the acceleration due to gravity.
हो, accelerations produced on falling body does not depends on what? Mass, होइन त? इन एब्सेन्स अफ के? एयर रेसिस्टेन्स अथवा तपाईँको के हुन्छ भन्दाखेरि सेप साइजमा पनि डिपेन्ड हुँदैन। एक्सेलरेसन ड्यु टु ग्राभिटी तपाईँको acceleration produce on falling body does not depends on mass, does not depends on their shape and size, होइन त? इन एब्सेन्स अफ के त? एयर रेसिस्टेन्स, हावाको प्रभाव नभएको, हावाको अवरोध नभएको ठाउँमा चाहिँ बडीको, फलिङ बडीको मासले पनि निर्भर हुँदैन। त्यसपछि तपाईँको के हो त? सेप र साइज, सर्फेस एरियामा पनि डिपेन्ड हुँदैन, होइन? तर हावा के हुन्छ त अब? It depends on their what? Shape and what? Size also. Shape र साइजले पनि म्याटर गर्छ कि गर्दैन?
Yes sir.
Surface area धेरै भयो भने के हुन्छ? हावाको प्रभाव के हुन्छ? बढी लाग्छ है। त्यही भएर उसको के हुन्छ तपाईँको एक्सेलरेसन के हुन्छ त? जुन रेटमा बढ्नुपर्ने त्यो बढ्नु दिँदैन। त्यही भएर तिनीहरू के हुन्छ तपाईँको? It falls के भन्ने त? स्लोवर। ल, पछि पछि त्यो पनि हामी डिस्कस गर्छौँ। यो बुझ्नुभयो होला, लेखिसक्नुभयो सबैजनाले?
Yes sir.
कसैलाई केही गाह्रो भएको छ? यो मनिष जाधव छ कि छैन?
छु सर।
के छ गाह्रो भएको?
त्यस्तो सर।
ल, छैन भने ठिकै छ। त्यसपछि मेटाउँदा होला होइन?
हुन्छ सर।
भयो सर, मेटाउनु।
ल ल, ठिक छ। त्यसपछि अब फ्याक्टर एफेक्टिङ भ्यालु अफ, ल अब जी को भ्यालुमा कुन कुन फ्याक्टर्सहरूले प्रभाव पार्छ अथवा भ्यारिएसन्स अफ के भन्ने त जी, कुन कुन कुराले जी को भ्यालुलाई के हुन्छ त भ्यारिएसन गर्छ है। नम्बर ए मा के छ भन्दाखेरि त अब shape of earth, shape of के भन्ने त यो अर्थ। ल, अर्थको सेप हेर्नुहोस् पहिला। अब सबभन्दा पहिलो कुरो हाम्रो अर्थ भनेको के हो त? Not perfect sphere. जुन तपाईँले पढ्नु भएको थियो, हाम्रो पृथ्वी के हो त? पर्फेक्ट स्फेयर के हुन्छ त? छैन। Our earth is not perfect sphere, सबैलाई थाहा छ। हाम्रो अर्थ के हुन्छ तपाईँको? पर्फेक्ट स्फेयर छैन। अब छैन मतलब के भयो भन्दाखेरि तपाईँको अब यसलाई यो रिजनलाई के भन्छ हामी त? इक्वेटर। अनि यो के भयो त यहाँ यो पोल। यो त थाहा होला तपाईँहरूलाई। इक्वेटर र पोलको बारेमा थाहा छ कि छैन? इक्वेटर र पोलको बारेमा थाहा छ कि छैन भन्नुहोस्।
छैन सर, भनिदिनु।
हजुर।
अनि अहिलेसम्म पनि तपाईँ सोसल स्टडिजमा यत्रो पृथ्वी पढ्नुभयो तपाईँहरूले, अनि यो कुरा पनि यसमा थाहा छैन। भूमध्य रेखा तपाईँले नाम सुन्नुभएको थियो कि थिएन? 0 डिग्री इक्वेटर भन्ने नाम सुन्नुभएको थिएन?
हजुर।
त यो के भयो त? यो रिजनलाई के भन्छ हामी त? इक्वेटर भन्छ। यसलाई के भन्छ हामी त? यो धुब्रलाई के भन्छ हामी त? यो पोल्स है। अब तपाईँको यो इक्वेटरमा हेर्नुहोस् त, यहाँदेखि यहाँसम्मको यो रेडियसलाई मैले आरईले लेखेँ है। यहाँभन्दा यो रेडियसलाई केले लेखेँ त? मैले आरपीले लेखेँ। त हाम्रो अर्थ भनेको इक्वेटरमा के हुन्छ तपाईँको? बल्ज भएको छ र तपाईँको पोलमा के छ त? फ्ल्याट छ। त्यसले गर्दाखेरि के हुन्छ तपाईँको यो पोलको रेडियस र इक्वेटरको रेडियस के छ? दुवै बराबर छ त? छैन। यहाँबाट त के लागिरहेछ भन्दाखेरि अब यो डायग्रामबाट के हुन्छ त? Polar radius is के भन्ने त यो smaller than equatorial radius. Polar radius is smaller than के त? Equatorial radius. यानि कि यहाँबाट हामीले लेख्न मिल्छ आरपी is less than के भन्ने त यो आरई हो भन्न मिल्छ कि मिल्दैन? हाम्रो अर्थ भनेको our earth is not perfect sphere, it is the oval.
It bulges more at the what? Equator and flat at the के भन्ने त poles. That's why polar radius is smaller than के भन्ने इक्वेटोरियल रेडियस। यो सानो छ, यो के छ त ठुलो छ। अब हामीले भर्खरै एउटा रिलेसन डिराइभ गरेको छ। We have relation, we have what? Relation. हामीलाई के छ भन्दाखेरि त रिलेसन छ, भर्खरै हामीले पढेको छ। G is inversely proportional to what? Square of what? Radius of के भन्ने त यो अर्थ। यहाँ हेर्नुहोस्, यसको मिनिङ के हुन्छ भन्दाखेरि यो भनेको इन्भर्सली, यसलाई के भन्छ हामी त that is acceleration due to gravity, acceleration due to gravity is inversely, is what? Inversely proportional, is inversely proportional to square of radius, to square of के भन्ने त यो रेडियस अफ के भन्ने त यो प्लानेट अरू के भन्ने त यो अर्थ, अर्थ अथवा के भन्ने कुनै पनि प्लानेटको है त। ल त यो यसको मिनिङ के भयो भन्दाखेरि जहाँ यो रेडियस के हुन्छ तपाईँको धेरै हुन्छ त्यहाँ जीको भ्यालु के हुन्छ त कम हुन्छ, र जहाँ तपाईँको आर को भ्यालु के हुन्छ तपाईँको स्मलर हुन्छ त्यहाँ जीको भ्यालु के हुन्छ तपाईँको बढ्छ। यो कुरा तपाईँले इन्भर्स रिलेसनको बारेमा तपाईँलाई थाहा छ, इन्भर्सली प्रोपोर्सनको मिनिङ तपाईँलाई थाहा भयो। एउटा क्वान्टिटी बढ्यो भने अर्को क्वान्टिटी के हुन्छ त घट्छ। यहाँ रेडियस जहाँ बढी छ त्यहाँ जीको भ्यालु के हुन्छ त कम हुन्छ। त्यही भएर यहाँबाट हामीले के भन्न सकिन्छ भन्दाखेरि तपाईँको polar radius, since polar radius that is RP is smaller than equatorial radius, than equatorial के भन्ने त radius. Therefore from equation, यसलाई के मान्नुहोस् equation 1. From equation 1 we can conclude that value of acceleration due to gravity, value of acceleration due to gravity is at poles, at pole is more than value of what? Equator region. अब भ्यालुमै के छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, तपाईँको एक्सेलरेसन ड्यु टु ग्राभिटी तपाईँको यो पोल्समा जी एट पोल कति छ भ्यालु यसको 9.83 meter per second square, र जी एट के त इक्वेटर, जी एट इक्वेटर कति हो त, कति हो रे 9.87 78। ल त हेर्नुहोस् यहाँ अघि भनेको थियो तपाईँले सर यो जीको भ्यालु के गर्छ, यो फरक पर्छ कि पर्दैन भन्दाखेरि हेर्नुहोस् यहाँ केले फरक पार्दो रहेछ त, यो कुनै पनि हेभनली बडीको सेपले पनि फरक पार्दो रहेछ। जस्तै हामी आफ्नो अर्थकै कुरा गर्ने हो भने यो पृथ्वी के हुन्छ भन्दाखेरि अब पर्फेक्ट स्फियर छैन, यो इक्वेटरमा बल्ज भएको छ, पोल्समा फ्ल्याट छ, त्यही भएर इक्वेटरको रेडियस पोलको रेडियस भन्दा के हुन्छ त ठुलो छ। र हामीले भर्खरै यो रिलेसन डिराइभ गरेको छ that acceleration due to gravity is inversely proportional to what? Square of radius. Since the polar radius is smaller than the equatorial radius, therefore from equation 1 or reference, therefore from the reference 1 or equation 1, we can conclude that, or we can write that, or we can say that value of acceleration due to gravity at poles is more than the value of k1 equator region। र वास्तविक क्यालकुलेसन गर्दाखेरि चाहिँ के हुन्छ त? पोलमा चाहिँ यति हुन्छ र इक्वेटर के हुन्छ त? यति हुन्छ। यही दुइटाको एभरेज भ्यालु हामी कति लिन्छौँ त? 9.8 लिन्छौँ। ल, योमा कसैलाई छ कन्फ्युजन? अब नामै बोलाएर मलाई सोध्नुपर्छ नि, बल्ल तपाईँहरू भन्नुहुन्छ। खुसी आचार्य। ल, छैन होला, मान्छे गायब छ। ओके, ल त्यसपछि तपाईँको यो खुसबु महतो।
हजुर सर, छैन।
यो के बुझ्नुभयो? अब तपाईँले के छ भन्दाखेरि यो के छ भन्दाखेरि इक्वेटरमा किन जीको भ्यालु कम छ, पोलमा किन धेरै छ भनेर सोध्यो भने यही हो लेख्नुपर्ने कुराहरू। बुझ्नुभयो कि भएन?
हजुर सर।
ल, त्यसपछि यो सानो यादव बुझिसक्यो होला। सत्यम कुशवाहा बुझ्नुभयो भाइ कि के छ कन्फ्युजन छ कि के हो?
सर बुझिरहेको छु।
ल, यो बुझ्नुभयो नि होइन?
बुझेँ सर।
ल हेर्नुहोस्, यहीबाट क्वेसन के सोधिन्छ तपाईँलाई कि why polar radius, sorry, why the value of acceleration due to gravity is more at polar region and less in case of what equator region। किन भन्यो भने भन्नु होला कि भ्यालु अफ जीलाई के हुन्छ, सेप अफ the अर्थले पनि एफेक्ट गर्छ। हाम्रो अर्थ के हो त? पर्फेक्ट स्फियर छैन, इक्वेटरमा बढी बल्जिङ छ, पोल्समा फ्ल्याट छ, त्यही भएर इक्वेटर रेडियस चाहिँ के हुन्छ, पोलभन्दा के हुन्छ त? बिगर छ। र हामीलाई रिलेसन पनि थाहा छ, यो रिलेसन छ, यसको मिनिङ भयो जहाँ आर बढी भयो त्यहाँ जी के हुन्छ त? कम हुन्छ। सरी, जहाँ आर के हुन्छ बढी त्यहाँ जी के हुन्छ, भ्यालु कम हुन्छ। र तपाईँको रेडियस इक्वेटरमा के हुन्छ त? भ्यालु बढी छ, त्यही भएर भ्यालु अफ जी पनि के छ त? इक्वेटरमा कम। कम्पेरिजन गर्दाखेरि यहाँ कम आएको छ कि छैन? हो, यही कुराहरू तपाईँले बुझ्नु पर्यो र लेख्नु पर्यो इक्जाममा। ल, लेख्दै हुनुहुन्छ? छिटो लेख्नुहोस्। ल, अर्को एउटा रिलेसन डिराइभ गरौँ। भइसक्यो होला होइन?
छैन सर।
ए ल, छिटो गर्नु छ, एउटा अझै रिलेसन हामी डिराइभ गर्छौँ त्यसपछि।
बाँकी चाहिँ भोलि त्यसपछि गर्छु हामी। अब मेटाउँ होला, मेटाउँ।
हुन्छ सर।
ल, एक नम्बरको यो भयो, दुई नम्बर के छ? What are the second factor affecting the value of g? के भन्ने थियो यो? Altitude from the earth surface. Altitude from the earth surface. ल, अब अल्टिट्युड भनेको त बुझ्नुहुन्छ नि है। ल हेर्नुहोस् यहाँ, अब यो हाम्रो के भयो त? यो पृथ्वी भयो, ठिक छ। यो हाम्रो के भयो त? यो माउन्ट एभरेस्ट भयो। के भयो त? यो हाम्रो माउन्ट एभरेस्ट। यो भनेको हाम्रो के भयो त? अब अर्थको के मान्नुहोस् त? रेडियस। यसलाई के मान्नुहोस् त? अर्थ। यहाँदेखि लिएर यहाँसम्मको तपाईँको हाम्रो माउन्ट एभरेस्टको हाइट मान्नुहोस्। कति मान्नु पर्यो हाइट त यहाँदेखि यहाँसम्म? H. H be the what? Height of के भन्ने त? Mount Everest from the what? Surface of earth. त अर्थको सर्फेसमा here let g be the what? Value of what? Acceleration due to gravity at the earth surface, and g dash be the what? Value of acceleration due to gravity at the के भन्ने त अब top of this के भन्ने त माउन्ट एभरेस्ट अथवा हाइटमा के मान्नुहोस् तपाईँले के मान्नु पर्यो भन्दाखेरि त जी ड्यास मान्नु पर्यो, ठिक छ। अब हामीले के पढेको छ भन्दाखेरि अब value of g at earth surface, at के भन्ने त यो earth surface is given by the relation g equal to gm by r square. यो त हामीले भर्खरै पढेको छ, हिजो पनि भएको छैन, आजै पढेको छ। हेर्नुहोस्, हामीले अर्थको सर्फेसमा जीको रिलेसन निकालेको थियो कि थिएन? योभन्दा अगाडि प्रुभ गरेको थियो कि थिएन? अब value of g dash at के भन्ने त यो height, at height h, value of g dash at height h from earth surface, from earth surface is given by, यहाँ हेर्नुहोस्, यहाँबाट हेर्नुहोस्, यहाँदेखि लिएर यहाँसम्मको दूरी कति भयो त हेर्नुहोस् त। अब यहाँदेखि यहाँसम्मको दूरी के भयो त? Are plus H भयो कि भएन? हामीले यहाँ निकाल्यो त यहाँसम्मको रेडियस लियो, यहाँ निकाल्यो भने यो आर प्लस यति एच एट भयो कि भएन? यहाँबाट हामीले जी ड्यास बराबर जिएम बाई के त आर प्लस एचको होल स्क्वायर लेख्न मिल्यो कि मिलेन?
यसलाई इक्वेसन के मान्नुहोस् त अब 2 भयो। अब तपाईँलाई कहिलेकाहीँ न्युमेरिकल्स प्रब्लममा के हुन्छ, कुनै पनि प्लानेटको यो मास दिएको हुन्छ, रेडियस दिएको हुन्छ, अब त्यो उचाइ पनि दिएको बेलामा चाहिँ सिधै यो फर्मुला लगाएर पनि निकाल्दा भयो। कहिलेकाहीँ यो मास नदिएको बेलामा मानव पृथ्वीको छ भने तपाईँले याद गरेर पनि लेख्नुहुन्छ, तर अरू प्लानेटको पनि तपाईँको मास भयो भने नदिएको बेलामा चाहिँ कसरी निकाल्ने त हाइटमा। त यतिखेर हामीले के गर्नु पर्यो भन्दाखेरि यसरी यो रिलेसन्सलाई गर्नु पर्यो। अब के गर्नु पर्यो भन्दाखेरि यहाँबाट हामीले dividing equation 2 by 1, 2 by 1 we get, दुईले इक्वेसन दुईलाई एकले डिभाइड गर्नुहोस् त के हुन्छ, जी ड्यास बाई के भयो त यो जी इक्वल टु के भयो, जिएम बाई के भयो त यो आर प्लस एचको whole square divide by GM upon के भयो त यो आर स्क्वायर. यो भयो कि भएन? अब यसलाई नै हामीले यसरी सोल्भ गर्दाखेरि G dash by G equal to GM अनि यो आर प्लस एचको होल स्क्वायर मल्टिप्लाई गरेपछि यो आर स्क्वायर माथि जान्छ कि जाँदैन? आर स्क्वायर माथि जान्छ, जिएम के भयो तल आयो, यो र यो के भयो त यहाँ अब क्यान्सल भयो कि भएन? अब यहाँबाट हामीले G dash by G equal to R by R plus एचको whole square लेख्न मिल्यो कि मिलेन? मिल्छ। देयरफोर यहाँबाट हामीले जी ड्यास निकाल्नको लागि त एउटा फर्मुला निकालिदियौँ, are by are plus H को होल स्क्वायर इन्टु के भयो त यो जी। यो पनि एउटा रिलेसन्स भयो कि भएन? यो पनि त एउटा फर्मुला भयो नि। तपाईँको हाइटमा निकाल्नु पर्यो, तर यदि मास नदिएको बेलामा रेडियस र हाइट मात्रै दियो, तपाईँलाई सर्फेसको पनि भ्यालु दियो तर टपमा निकाल्नु पर्यो भने you can use this formula directly to calculate the value of g at the top of the के भन्ने Mount Everest or at the height h from the surface of earth. यो सिधा लगाउँदा पनि भयो, अथवा होइन तपाईँले त्यो मास पनि दिएको छ भने र मास पनि दिएको बेलामा चाहिँ सिधै जी ड्यास एकैचोटि यो लगाएर पनि फर्मुलाबाट एन्सर आउँछ, तर मास नदिएको बेलामा चाहिँ के लगाउनु होला त यो फर्मुला लगाउनु होला। यो पनि एउटा के भयो त फर्मुला भयो। त भनेपछि यो रिलेसनबाट हामीले के थाहा भयो हेर्नुहोस् त, जी र एम त कन्स्ट्यान्ट हुन्छ। यहाँबाट हामीले फ्रम इक्वेसन टू हेर्नुहोस् त, जी ड्यास भनेको के त GM by R plus एचको whole square भयो। अब जी र एम त कन्सट्यान्टै रहन्छ, कन्सट्यान्ट भएको बेलामा यो के भयो त आर प्लस एचको होल स्क्वायर भयो कि भएन? यो कतिखेर भयो त यो जी एन्ड के भन्ने त यो एम रिमेन के कन्सट्यान्ट। यो भनेको तपाईँले यो रफको लागि बुझ्नु होला, यो के को लागि बुझ्नु होला त यो रफको कन्सेप्टको लागि मैले भनिरहेको छु। यो फर के हो यो कन्सेप्ट। अब हेर्नुहोस् त यो इक्वेसनबाट हामीले जी ड्यास र यसको बिचमा के त इन्भर्स रिलेसन छ। एचको भ्यालु बढ्यो भने यो होलको भ्यालु बढ्ने भयो कि भएन? यो भ्यालु बढ्यो भने यो भ्यालु के हुन्छ त कम हुन्छ। त्यही भएर हामी अर्थको सर्फेसभन्दा माथि माथि गयो भने जीको भ्यालु पनि के हुन्छ त घट्दै घट्दै के हुन्छ जान्छ। यो यसरी हामीले के छ भन्दाखेरि यसलाई प्रुभ गर्न सकिन्छ अथवा यसरी हामीले कन्सेप्ट लिन सकिन्छ। यानि कि यसको कन्क्लुजन के भयो त? यसको कन्क्लुजन के भयो? Finally, what we can write in conclusion, the value of acceleration due to gravity decreases with increase of के भन्ने त। यहाँ यो लेखेपछि लास्टमा लेख्नु होला कन्क्लुजन भनेर। कन्क्लुजनमा के लेख्नु होला? Value of acceleration due to gravity, acceleration due to gravity decreases with the increase of के भन्ने त यो अल्टिट्युड भयो। यो लेखेर यो चाहिँ के लेख्नु होला त यो कन्क्लुजन भयो। कसरी हामीले गर्यो त पोलार के अरे acceleration due to gravity at pole what more than equator भन्यो।
योमा चाहिँ उचाइ बढ्यो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी के हुन्छ तपाईँको? कम हुन्छ। यसको भ्यालु हेर्नुहोस् न, यो R plus R, R upon R plus यसको होल स्क्वायरको भ्यालु जहिले पनि त लेस देन वानै हुन्छ नि, कि ग्रेटर देन वान हुन्छ? लेस देन वान हुन्छ। त लेस देन वानलाई यो मल्टिप्लाई गऱ्यो भने के हुन्छ त? अब जहिले पनि तपाईँको जी ड्यासको भ्यालु के हुन्छ त? अब योभन्दा त कमै हुन्छ नि जीको भन्दा। त्यही भएर हामीले भन्न सक्छौँ कि एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको के हो त? उचाइ बढ्दै गयो भने भ्यालु पनि के हुन्छ त? घट्दै जान्छ। यो यसको के भयो त? कन्क्लुजन भयो। ल, योमा कसैलाई केही कन्फ्युजन छ, गाह्रो छ?
छैन सर।
सबैजना बुझ्नुभयो? सुरज?
बुझ्यो सर।
यो गर्नुभएको थिएन?
सर, छैन हामीलाई गराएको यो।
किन सर यो गरेको?
ल, बुझ्नु होला। यहाँ सुन्नुहोस्, यो मास यदि दिएको छैन, कहिले क्वेसन्सहरू सोल्भ गर्नु भने त्यो क्वेसन आउँछ, टेन सेटमा छ। यो तपाईँको मास नदिएको बेलामा आर र एच दिएको हुन्छ, अनि सर्फेसको भ्यालु यो जी दिएको हुन्छ, अनि जी ड्यास निकाल भन्छ भने सिधै यो फर्मुला लगाएर के हुन्छ, निकाल्न सकिन्छ है। ल, यसको कन्क्लुजन त बुझ्नुभयो नि, के रहेछ त यो? Acceleration due to gravity decreases with increase of के भन्ने त यो अल्टिट्युड भयो। ल, लेख्नुहुन्छ कि स्क्रिनसट राख्नुहुन्छ भन्नुहोस्।
सर, क्यामेरा हल्का तल गर्नु त सर।
तल?
Yes sir.
के क्लियर छैन र? अब भयो?
भयो सर, भयो।
ल, स्क्रिनसट गर्नुहोस् सबैजनाले। गरिसक्नुभयो सबैजनाले सर?
Yes sir.
ल, त्यसो भए मैले मिटिङ लिभ गर्दा पनि होला। हुन त भिडियो तपाईँलाई के अरे ग्रुपमा राखिदिन्छ, बिस्तारै लेख्दै गर्नु होला, हुन्छ? ल, अरू पनि फ्याक्टर्सहरू छ, जीको भ्यालुलाई अरू पनि फ्याक्टर्सहरूले एफेक्ट गर्छ, त्यो बाँकी फ्याक्टर्सहरू चाहिँ भोलि हामी चर्चा गर्छौँ है त। ल, आजको लागि यति नै। अब नेक्स्ट क्लासमा जोइन हुनु होला।